जुन प्रकारको परिस्थिति उत्पन्न भएको छ त्यो नयाँ परिस्थिति होइन, पुरानै परिस्थिति हो। सरकारले कहिले विज्ञापन रोक्ने, कहिले के रोक्ने, यस्तै कुराहरू गरेर धेरै वर्षौँदेखि अल्झाइनै राखेको छ। यो त कुनै खासै नयाँ कुरा होइन। एउटा हातले चाहिँ तपाईँलाई विज्ञापन सहयोग दियो भने अर्को हातले तपाईँको चाहिँ नि घाँटी निमोठ्न पनि खोज्छ सरकारले। अब तर के भनेदेखि अहिलेको नयाँ परिस्थितिमा, यो जेनजी आन्दोलनपछिको परिस्थितिमा पत्रकारहरूको भूमिका एकदमै धेरै बढेको छ। अब हाम्रा सबै साथीहरूले चाहिँ के भनेदेखि म यसो हेर्छु, धेरै रचनात्मक साथीहरू जो पत्रकार नै हुन्छन् उनीहरूले पनि फेसबुक मार्फत चाहिँ नि आफ्नो विचारहरू, आफ्नो ओपिनियनहरू, समाचारहरू दिन थालेका छन्। अब त्यो के हो, त्यो बाध्यता हो कि के हो, त्यो कुरा चाहिँ मैले बुझ्न सकेको छैन। म के चाहन्छु भनेदेखि त्यो हामीले चाहिँ नि सामाजिक सञ्जाललाई र मेन स्ट्रिम जर्नलिजमलाई अलग राख्नै पर्छ। मेन स्ट्रिम जर्नलिजमले चाहिँ नि टेक्नोलोजी प्रयोग गर्न नसक्ने भन्ने होइन, टेक्नोलोजी प्रयोग गर्ने, जस्तो अहिले ठुल्ठुला अखबारहरू सबैले गर्छन्, न्युयोर्क टाइम्सको पनि त्यही छ, इन्डियन अखबारहरूको पनि त्यही छ, बेलायती अखबारहरूको पनि त्यही छ। हामी पनि त्यसरी गरौँ, त्यसमा जाउँ। तर के भनेदेखि यसको अस्तित्वलाई चाहिँ नि एकदमै चाहिँ नि पत्रकारिताको अस्तित्वलाई, पत्रकारिताको संस्थाहरूको अस्तित्वलाई चाहिँ नि अक्षुण्ण राख्नुपर्छ। किनभने जे कुरा पत्रकारहरूले गर्न सक्छ त्यो कुरा सामाजिक सञ्जालले गर्न सक्दैन। अहिले सामाजिक सञ्जालको जमाना छ, सरकार सामाजिक सञ्जालले बनाउँछ, सरकार सामाजिक सञ्जालले ढाल्छ। यो एउटा भ्रम मात्रै हो, यो धेरैसम्म यो भ्रम टिक्न सक्दैन, टिक्दैन। साथीहरूले चाहिँ सङ्घर्ष गर्दै आउनुभएको छ र अहिले पनि सङ्घर्षरत नै हुनुहुन्छ। त्यसो हुनाले यो पत्रकारितामा आइसकेपछि सङ्घर्षै गर्नुपर्छ, यसमा धेरै गनगन गर्ने कुरै छैन। कि पत्रकारितामा सङ्घर्ष गर्ने हो कि छोडेर जागिर खान जाने हो। यस्तो भयो उस्तो भयो, सरकारले दिएन, यो गर्यो त्यो गर्यो भने त के दिन्छ सरकारले? तपाईँ मजासित आलोचना गर्ने, आफ्नो अखबारमा चाहिँ नि प्रधानमन्त्रीको विरुद्ध सम्पादकीय लेख्ने, कि सम्पादकीय लेख्ने कि चाकरी गर्ने, आफ्नो कुनै व्यक्तित्व नबनाउने, अनि चाहिँ तपाईँ गनगन गनगन मात्रै गर्ने नगर्नु। दिँदैन सरकारले, कहीँ पनि दिँदैन। हामी कहाँ लोक कल्याणकारी विज्ञापनको चाहिँ चलन चलाएको बीपी कोइरालाले, त्यो पनि मदनमणि दीक्षित, त्यतिखेरका मदनमणि दीक्षित, गोपाल दासहरूलाई चाहिँ नि अलिकति पत्रिका चलाउनलाई, पत्रिका नभए प्रजातन्त्र चल्दैन भनेर पत्रिका चलाउनलाई उहाँले चाहिँ यो सुरु गर्नुभएको थियो। त्यो धेरै खण्डित भइसक्यो। धेरै पत्रकारहरू हाम्रो नेपालमा हेर्नुभयो भने अन्तर्राष्ट्रिय भएको छन्, मन्त्री भएको छन्, ठुल्ठुला राजदूत भएको छन्, धनपति भएको छन्, लखपति भएको छन्। त्यसो हुनाले पत्रकारितालाई चाहिँ त अवमूल्यन गर्ने हिसाबले चाहिँ तपाईँहरूले काम नगर्नुहोस्। आफ्नो एउटा क्रिडलाई, एउटा सिद्धान्तलाई, त्यसलाई अगाडि बढाउनुहोस् र त्यो पत्रकारिताको सिद्धान्त मानेरै मात्रै चाहिँ अगाडि बढ्नुहोस्। त्यो भयो भने मात्रै हामी अगाडि बढ्न सक्छौँ। नेपाली पत्रकारिताले केही हारेको छैन, सधैँ जितेर आएको छ, अब पनि जित्छ, त्यसमा कुनै छैन। त्यसमा तपाईँहरूको आत्मबल जरुरी छ। तपाईँहरूले आफ्नो समाचार सङ्कलन गर्ने, विचार मन्थन गर्ने क्रमलाई अझै तिखो तिख्याउनुहोस्, तिखो पार्नुहोस्, तपाईँहरूको चाहिँ नाम चम्कियोस्।